कुनै दाजुभाइले चाहिँ उहाँको सम्पत्तिहरू हडपेको छ। त्यो त घटना सायद तपाईँहरूको यहाँ पनि कतिको होला, तपाईँले भन्नुभयो भन्नु भएन आफ्नो ठाउँमा रह्यो, तर त्यो घटना घटेको छ। त्यो घटनाबाट उन्मुक्ति चाहिँ गैर आवासीय नेपाली नागरिकताले चाहिँ अब सल्भ गरेको छ।
र तिगेला भाइको हजुरले थोरै राख्नुहोला।
यस सभाका अध्यक्ष हरि गुरुङज्यू, सत्याग्रहका प्रमुख निर्देशक कृष्ण राईज्यू, बीजीएनसीसी का संयोजकज्यू, नेपाल पत्रकार महासंघ युकेका अध्यक्ष आदरणीय विमला सेनेज्यू, नेपाली मिडिया एसोसिएसनका अध्यक्ष हाम्रो किरण चामलिङज्यू, सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गरेर आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सम्बोधन गर्न चाहन्छु र दसैँ तिहारको शुभकामना पनि भन्न चाहन्छु। म यो गोर्खाको बारेमा मलाई चाहिँ के लाग्छ भने कम्तीमा 2 घन्टाभन्दा अलिक बढी चाहिँ बोल्न सक्छु जस्तो लाग्छ। म कुनै अर्गनाइजसँग चाहिँ अहिले सदस्य भएको छैन, तर सबै सङ्गठनसँग म नजिक भएर काम गरिरहेको छु र म स्वयं आफै पनि यो गोर्खा भएको हुनाले र गोर्खा सङ्घ संस्थाले जुन तरिकाले आन्दोलन सुरुवात गर्नुभयो उहाँहरूको आन्दोलनको प्रतिफल अथवा प्रिभिलेज लिनेमा म पनि पर्छु। त्यसैले म यसरी सार्वजनिक रूपबाट गोर्खाले अर्गनाइज गरेको कार्यक्रममा यो पहिलोचोटि बोल्दैछु। यहाँहरूको आन्दोलनप्रति म एकदम नतमस्तक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको आन्दोलन नहुनु हो त मैले पाइरहेको प्रिभिलेज मैले पाएको हुने थिइनँ र हामी यसरी यहाँ उपस्थित भएको स्थिति पनि हुने थिएन। यहाँहरूको यो योगदान अतुलनीय छ, म सम्झिरहेको छु। त्यसैले यहाँहरूलाई जति सकेसम्मको सहयोग गर्ने म प्रतिबद्धता जारी गर्दछु र गर्दै पनि आएको छु। कुरो के हो भने गोर्खा विषयमा धेरै कुरा छ। मैले धेरै गोर्खा अभियन्ताहरू ज्यूहरूको चाहिँ अन्तर्वार्ता पनि लिएको छु। यो अन्तर्वार्ता लिनुमा दुई तीनवटा कुरा रहन्छ मेरो चाहिँ। पहिलो नम्बर कुरो यहाँहरूको अभियानलाई सहयोग पुगोस्, दोस्रो नम्बर कुरा नयाँ कुरा आफूले नै जान्न पाऊँ भन्ने हो, हैन? यसरी भएको हुनाले अब यो गोर्खा जस्तै अरू विश्वको अरू आर्मीहरू कहाँ कहाँ के के रहेछन् त्यो पनि चासोकै विषय होला। गोर्खा मात्रै संसारमा अद्भुत इतिहास होइन। एक देशमा जन्मेर अर्को देशमा गएर आर्मीमा सेवा गर्ने चलन धेरै ठाउँमा पाइन्छ। जस्तै सबैभन्दा मिल्दोजुल्दो भनेको फ्रेन्च लिजन। फ्रेन्च लिजन त्यहाँ अहिले नेपालीहरू झन्डै करिब 1100 जना चाहिँ काम गर्छन्, 1100 जना, हैन? अहिले युक्रेन विरुद्ध रसियाबाट लडिरहेको छ नि, रसियामा नि झन्डै लगभग कति छ भन्ने सुनिएको छ, लगभग 900 जना चाहिँ हामी जस्तै बन्दुक बोकेर फ्रन्ट लाइनमा लडिरहेको छ, हैन? तपाईँहरूले याद गर्नुहुन्छ भने इतिहासमा यो सेनेगली टिडलस भन्ने एउटा इतिहास छ। त्यो चाहिँ त्यो अफ्रिकातिरको चाहिँ नागरिकहरूलाई फ्रेन्च कोलोनीले चाहिँ गोर्खालाई जसरी सदुपयोग गरेको थियो त्यसरी नै सदुपयोग गरेर बनेको एउटा बटालियन थियो, हैन? त्यो झन्डै अनफर्चुनेटली 59 वर्ष पश्चात त्यो चाहिँ बन्द गर्यो। उनीहरूको इतिहास कतिपय हाम्रो लागि एउटा पथ प्रदर्शक पनि हुन सक्छ। त्यसैले एउटा मेरो काइन्डली हम्बल रिक्वेस्ट र एउटा चाहिँ हामीलाई के लाग्छ भनेदेखि संसारमा घाटाको व्यापार कसैले गर्छ? गर्दैन नि। त्यसैले यी कुराहरू पनि सबै नरम क्रम मिलाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने पनि मेरो चाहिँ आग्रह हो। यहाँहरूले जे कुरा गरिराख्नु भएको छ, हामी हिजो पेन्सन सेवा सुविधाको कुरा ल्यायौँ, आज आएर नागरिकताको कुरा जोडियो, अब अर्को कुरा पनि जोडिँदैछ। 2 हप्ता भयो होइन, नाइजल फाराजले के भन्यो, आइएलआर सबै खारेज गर्नुपर्छ भनेर उहाँको पार्टीले चाहिँ डिक्लेरेसन गरेको छ। त कारण के रहेछ भनेदेखि मैले यसो हेरेँ, 4.5 लाखले चाहिँ आइएलआर लिइसकेको रहेछ यो इस्टर्न युरोपभन्दा बाहिरकोले, होइन? र अबको 1-1.5 वर्षभित्र चाहिँ जम्मा 8 लाखले चाहिँ आइएलआर अप्लाई गर्दैछ। 8 लाखजना चाहिँ आइएलआर को लागि चाहिँ योग्य हुँदैछ यो देशमा। हेर्नुहोस्, गर्दाखेरि त्यो त उनीहरूको लागि एउटा चुनौती भयो। अब त्यसो हो भनेदेखि यसले चाहिँ आइएलआर चाहिँ क्यान्सल गर्छु भन्छ। तपाईँहरूलाई थाहा छ एउटा कुरो के छ भनेदेखि कमनवेल्थ कन्ट्रीबाट यो देशमा आएका मान्छेहरूले जो आइएलआरमा बसेका छ नि, त्यो मान्छेहरूले भोट हाल्न पाउँछ होइन। त्यसो हो भनेदेखि त नाइजल फराजको पार्टीलाई त भोट हाल्ने भएन। ऐ कति रहेछ त यिनीहरूलाई भोट नहाल्ने चाहिँ भनेको ऐराती मैले यसो सर हिसाब गरेको थिएँ। यो देशमा कति भने 67-68 मिलियन के अरे पपुलेसन होइन, त्यसमा 16% है, 16% मान्छे चाहिँ आइएलआर वालाले चाहिँ भोट हाल्न पाउँदो रहेछ होइन। अब त्यो आइएलआर वाला चाहिँ त्यो नाइजल फराजको चाहिँ रिफर्म पार्टीलाई रोक्नको निम्ति कति काफी हुन्छ मलाई थाहा छैन। त्यसको अर्थ के हो भने तपाईँ हामीलाई पनि ढ्याङ्ग्रो बज्यो, हेर्नुहोस् ढ्याङ्ग्रो बज्यो। अब यो कुरा चाहिँ कहाँ फेरि निहित रहन्छ भनेदेखि अहिले एकदम फायर राइटिस्ट भन्छ नि, यो डोनाल्ड ट्रम्पले चाहिँ जुन काम गरिरहेको छ नि, उसको यो कार्यकाल सक्सेस भयो भनेदेखि अर्कोचोटि त्यो नाइजल फाराजले पनि यहाँ राम्रो गर्न सक्छ, त्यो खालको कार्यान्वयन गर्न सक्ने सम्भावना प्रबल छ। भनेपछि त्यहाँ झन् हामी नजिक नजिक पुगिसक्यौँ है। त्यसैले मैले त पहिलादेखि के लाग्थ्यो भनेदेखि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू चाहिँ युके आइसकेपछि संसारै मेरो सिद्धियो, अब म यसैमा खाने हो, रमाउने हो, नाच्नु चाहिँ बेसरी भेला भएर नाच्नुहुन्थ्यो, खानुहुन्थ्यो, ढुक्कै केही चिन्ता थिएन नि। तपाईँहरूको आन्दोलनमै कति सपोर्ट गरेन नि। तर अब उहाँहरूलाई त्यो ढुक्क चाहिन्छ छैन होइन, एकदमै। अब अर्को कुरा म थोरै भन्न के चाहन्छु भने अहिले यहाँ साह्रै तपाईँहरूलाई कन्फ्युजन भयो, कसैले विश्वास भाइ भन्नुभयो, कसैले अप्ठ्यारो मानेर एनआरएनको आइसिसी उपाध्यक्ष भन्नुभयो, कसैले पत्रकार भन्नुभयो, जे भने नै हुन्छ। भुपुको कार्यक्रममा मलाई भाइ मात्रै भने नै पुग्छ, तर योभन्दा अरू कार्यक्रम हुन्छ भने म मेरो प्रोटोकल खोज्छु। म चाहिँ तपाईँहरूलाई क्लियर मेरो परिचय चाहिँ म एक्स 2RGR हो। 2RGR त्यसमा 4 वर्षमा प्यारासुट रेजिमेन्टको प्याराट्रुपर हो भने 14 वर्षमा एजुकेसन सेन्टरमा चाहिँ इन्स्ट्रक्टर भएर पढाएको मान्छे हो। र म चाहिँ 2014 सालमा रिटायर भएँ र 2014देखि 17 सालसम्म चाहिँ म आसपोर्ट बरो काउन्सिलमा चाहिँ त्यहाँको फेसिलिटी एसिस्टेन्ट म्यानेजर काम गरेँ। त्यस पश्चात 17 सालदेखि 20 सालसम्म मैले मेरो डिग्री अध्ययन गरेँ पोलिटिक्समा र 2021 सालमा मैले इन्टरनेसनल रिलेसनको विषयमा मास्टर्स डिग्री गरेको छु र म अब फर्दर अध्ययनको सपना बोकेर भौतारिरहेको छु। र गएको मेको 3 देखि 5 तारिक काठमाडौँमा सम्पन्न एनआरएनए को एकता महाधिवेशनबाट म केन्द्रको अन्तर्राष्ट्रिय समन्वय परिषदको भाइस प्रेसिडेन्ट उपाध्यक्ष रहेको छु। र एनआरएन भित्र जम्मा अहिले 91वटा मुलुकमा चाहिँ शाखाहरू छ, 91 मुलुकमा। त्यो 91 मध्ये एउटा चाहिँ हो युके, 1% हो युके। त्यसैले युकेमा हामी के एनआरएनको बारे के गर्छौँ के गर्दैनौँ, एनआरएनमा त्यत्रो प्रभाव नहुन सक्छ। र एनआरएनले तपाईँ हामीले जति डाइरेक्टली आवाज लिएर अस्ति राज्य व्यवस्था समितिमा यहाँलाई थर्काउनु भयो, एनआरएनबाट त्यो नपुग्न पनि सक्छ। त्यसैले यहाँहरूले जुन तरिकाले जानुभयो हामी यसरी जानु जरुरी छ। र एनआरएनए भित्र पनि हामीले गोर्खा विभाग भनेर निर्माण गरेका छौँ। त्यसको लिड चाहिँ अहिले ओम काउछा हुनुहुन्छ, उहाँलाई चाहिँ अपोइन्ट गरिएको छ र उहाँहरूको एउटा टिम बनेको छ र उहाँहरूले पनि तपाईँहरूसँग सहकार्य गरेर र उहाँहरूले चाहिँ एनआरएनसँग पनि ब्रिजको काम गरेर अगाडि बढ्नुहुनेछ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब अर्को कुरा रह्यो, पूर्ववक्ता हाम्रो कृष्णबहादुर राई दाईले भन्नुभयो, यस we are अलिक युनिक हो, little bit different than general के भन्छ नि जेनरिक एनआरएनए भन्दा हामी थोरै फरक होला होइन। तर एउटा कुरा के चाहिँ हो भनेदेखि नेपाल सरकारले चाहिँ 2064 सालमा एउटा गैर आवासीय नेपाली सम्बन्धी ऐन बनेको छ 2064 सालमा। त्यसले चाहिँ के भनेको छ भने 2 वर्षभन्दा बढी देशदेखि बाहिर बसोबास गर्ने सबै नेपालीहरू चाहिँ एनआरएनए हुन् भनेको छ।
त्यसको 2 वर्ष पश्चात फेरि 2066 सालमा चाहिँ गैर आवासीय नेपाली सम्बन्धीको नियमावली बनेको छ, त्यसले पनि त्यही भनेको छ। तपाई हामीले हाम्रो इतिहास, हाम्रो विरासतलाई देखाएर यस we are unique, हामी गोर्खा हो, सम्झौताका आधारमा हामी भर्ती भएर यता आएका छौँ। हामी यता आउनु भनेको नि राज्यको आदेश पालन गर्नु हो। राज्यको आदेश पालन गरिरहेका छौँ भने हामी कसरी अर्का देशको चाहिँ के अरे हुन सक्छौँ? अनि यो तरिकाले दाबी हाम्रो त रहन्छ नै। तर नेपाल सरकारले चाहिँ अहिलेसम्म हामीलाई चाहिँ एनआरएनए भित्र नै राखेको छ, हैन? त्यसैले हामी एनआरएनए हो होइन भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। र अर्को कुरा के रह्यो भने तपाईहरूको यो अर्गनाइजेसनमा कति रिपोर्ट आउँछ मलाई थाहा भएन, तर म आफै एक्स हुनुको नाताले मैले भेटेका केही अग्रज गुरुजीहरू साहेबहरूको के घटना घटेको छ भनेदेखि यहाँ ब्रिटिस पासपोर्ट लिने बित्तिकै नेपालका आफ्नै दाजुभाइले चाहिँ उहाँको सम्पत्तिहरू हडपेको छ। त्यो त घटना सायद तपाईँहरूको यहाँ पनि कतिको होला, तपाईँले भन्नुभयो भन्नु भएन आफ्नो ठाउँमा रह्यो, तर त्यो घटना घटेको छ। त्यो घटनाबाट उन्मुक्ति चाहिँ गैर आवासीय नेपाली नागरिकताले चाहिँ अब सल्भ गरेको छ, हैन? एनआरएन को त्यो पहलमा भएको हो त्यो चाहिँ, हैन? अब त्यसले चाहिँ अलिक सल्भ गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले हामी यो कुरालाई चाहिँ अलिकति दुईटैलाई अलिक सहज तरिकाले बुझेर अगाडि बढौँ भन्ने म आह्वान गर्न चाहन्छु। हजुरहरूको यो कार्यक्रम एकदमै राम्रो लाग्यो। यो पहिलोचोटि हो म चाहिँ यहाँ तपाईँहरूसँग आएको र म चाहिँ मिडिया पर्सन पनि हुने भएको हुनाले तपाईँहरूलाई जेसम्म सकिन्छ सहयोग गरौँ भनेर नै आएँ। योभन्दा बढी मेरो अरू भन्नु केही पनि छैन। जाँदा जाँदै भोलि म अब काठमाडौँ जाँदैछु। हाम्रो एनआरएनए को चाहिँ सम्मेलन छ काठमाडौँमा र साहित्यिक कार्यक्रम पनि रहेको छ यो 9 तारिक। त्यसको चाहिँ म आफै चेयर छु। प्रज्ञा प्रतिष्ठानमा चाहिँ हामी बहुभाषिक कविता गोष्ठी गर्दैछौँ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र जानुभन्दा अगाडि चाहिँ यो किताब जो लेख्नुभयो दाईलाई एकदमै धेरै धेरै बधाई भन्न चाहन्छु। यो किताबको मैले आधी उधी त पढिसकेँ, एकदमै लामो रहेछ। यो 69 सालमा चाहिँ हिमाल खबर पत्रिकामा यो पुरै लेखिएको रहेछ। अनि त्यो हेर्दाखेरि चाहिँ यो चाहिँ उहाँको आत्मकथा जस्तो जस्तो देखिए पनि यो चाहिँ के हो, जिउँदो इतिहास हो, जिउँदो इतिहास हो। अनि यो किताबको पछाडिपट्टि हेर्ने हो भने पुरै उहाँले चाहिँ दस्तावेजीकरण गरेर ल्याउनु भएको छ। यसले चाहिँ गोर्खा आन्दोलनलाई धेरै मद्दत पुग्छ र मजबुत बनाउँछ भन्ने मैले विश्वास लिएको छु। लेखक दाईलाई धेरै धेरै शुभकामना र यो प्रकाशकलाई पनि धन्यवाद भन्दै मेरो दुई चार कुरा यहीँ अन्त गर्छु। नमस्कार, जय गोर्खा।